तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल गोर्खा ध्वनि। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रा च्यानलका हर एक भिडियोहरू हेर्न नभुल्नुहोला।
आगामी मार्च महिनाको 27 तारिकदेखि कार्बी आङलोङ जिल्लाको बोकाजानमा केन्द्रीय समिति आक्सुको अधिवेशन अनुष्ठित हुँदैछ। आक्सुको यस 16औं अधिवेशन अघि अघि धेरै वर्तमान नेतृत्वले आक्सु छोडेर सक्रिय राजनीतिमा पस्ने मन बनाइसकेका छन्। एकातिर गोर्खा एडमिनिस्ट्रेटिभ काउन्सिलको गठन अनि आक्सुको केन्द्रीय अधिवेशनले गर्दा आगामी 1-2 दिनभित्रमै केन्द्रीय समिति आक्सुका केही नेताले सत्तारूढ भारतीय जनता पार्टीको सदस्यता लिने भएका छन्। सूत्रबाट थाहा लागे अनुसार प्रदेश भाजपाका तर्फबाट कार्यक्रम तय गरेपछि नै आक्सुका केही नेतृत्वले यसै कार्यक्रमका मार्फत भाजपामा औपचारिक रूपमा प्रवेश गर्ने भएका छन्। प्रश्न उठ्छ, को को आक्सु नेतृत्व भाजपामा सामेल हुन्छन् त? भाजपाको एउटा सूत्रबाट थाहा लागे अनुसार प्रस्तावित गोर्खा एडमिनिस्ट्रेटिभ काउन्सिलमा अन्तर्भुक्त भएका प्रतिनिधिहरूले भाजपाको सदस्यता लिनेछन्। यदि अझ धेरै नेतृत्वले इच्छा प्रकट गरे भने उनीहरूलाई पनि पार्टीमा स्वागत छ भनी भाजपाले बताइसकेको छ। आक्सु मात्रै होइन, यसै कार्यक्रम मार्फत आक्सु सहित राज्यका अन्य केही छात्र नेताहरूले पनि भाजपाको सदस्यता लिने भएका छन्। एकातिर संशोधित नागरिकता ऐनको विरोधमा भएको लगातार आन्दोलन बिस्तारै सेलाउँदै गइरहेको अवस्थामा आन्दोलनका नेतृत्वहरू अहिले भाजपामा पस्न थालिसकेका छन्। हालैमा उपल्लो असममा यस आन्दोलनको नेतृत्व लिइरहेका एकजना प्रमुख नेताले भाजपाको सदस्यता लिइसकेका छन्। केन्द्रीय समिति आक्सुको अधिवेशन नजिक आइरहेको समयमा संगठनको दामन नयाँ पुस्ताका हातमा छोडेर यी नेताहरूले सक्रिय राजनीतिमा अंशग्रहण गर्नु कुनै अस्वाभाविक घटना नभए पनि महत्त्वपूर्ण भने अवश्य हो। यसअघि पनि आक्सुको नेतृत्वबाट अवकाश लिएर धेरै नेताले राजनीतिमा प्रवेश गरिसकेका छन्। ब्युरो रिपोर्ट, गोर्खा ध्वनि।